यसको चाहिँ नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि हामीले मुकुन्द घिमिरेजीलाई हाम्रो यसको चाहिँ नेपाल युट्युब च्यानलमा बोलाएका छौँ। मुकुन्दजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, फेरि तपाईँहरूसँग बोल्न पाइयो।
मुकुन्दजी, आज त निकै हिरो बनेर आउनु भएको छ, ढाका टोपी लगाउनु भएको छ, कोट लगाउनु भएको छ, खास के होला त्यस्तो?
अनि हिउँदो लाग्यो, जाडो भयो। अब तिहारमा चेलीले लगाइदिएको टोपी कपाल काटेपछि लगाएको हो, शिरमा शोभा राम्रै भएको छ। अनि यही मिडियाहरूमा बोले बापत पुरस्कार स्वरूप ज्याकेट पनि आएको छ, त्यो पनि ढल्काइराखेको छु।
पक्कै पनि तपाईलाई सबैजनाले माया पनि गर्नुहुन्छ, तपाई मिडियाहरूमा हिट पनि हुनुहुँदैछ। अहिले भर्खरै सामाजिक सञ्जालमा भाइरल भइरहेकी नीति शाह जापानमा मिस इन्टरनेसनलमा गएकी छिन्। उनले चाहिँ गाउँका महिलाहरूको विषयमा विभिन्न किसिमका कुराहरू बोलेको भनेर विवादमा पनि आएकी छिन्। यसको विषयमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि त्यो कुरा सुन्नमा आएको छ। मिस इन्टरनेसनल भन्ने प्रतियोगिता जापानमा भइरहेकोमा उनले अङ्ग्रेजीमा बोलेकी छिन् नेपाली महिलाको बारेमा। खास गरी सहरका अर्बन महिलाहरू चाहिँ शिक्षित पढेलेखेका अवसर प्राप्त हुने र गाउँका रुरल साइडका महिलाहरू चाहिँ अशिक्षित र उनीहरू बेचबिखन पर्ने, दुनियाँभरिका धेरै देशमा नेपाली युवा के अरे महिलाहरू चाहिँ बेचिने भनेकी छिन्। उनको भित्री नियत जे भए पनि महिला हिंसा अथवा महिलालाई न्याय चाहिन्छ, गाउँमा पनि त्यो पुग्नुपर्छ भन्ने आशय भए पनि उनको टङ स्लिप भएको अथवा किलकिली नभएको जात भनिन्छ, उनले त्यो बोलेकी छिन्। यसले गर्दा चाहिँ अहिले सामाजिक सञ्जालमा खास गरी गाउँबाट हुर्केका मान्छेहरू चाहिँ पीडित महसुस गरेका छन्। त्यसरी गाउँलाई अन्याय पर्ने गरी चाहिँ उनले बोल्नु हुन्थेन। उनी पनि अब यही सहरमै, यही रत्न पार्कमै जन्मेकी, यही ठमेलमै हुर्केकी होइनन्। उनी पनि दाङ जस्तो ठाउँबाट आएकी, अब मिस नेपालै झन्नै भएकी, लुक लाइक देखिएकी, तर उनको विवाहसम्म भएको हुनसक्छ भन्ने विवाद उठेको हुनाले मिस नेपालको ताज चाहिँ पाइनन्। फेरि पनि फर्स्ट रनर अप भएर उनी मिस इन्टरनेसनलमा नेपाली युवतीहरूको राम्रीहरूको नाक ढल्काउन पुगेकी छिन्, आफ्नो फुली टल्काउन। उनले आफ्नो फुली टल्काउँदै गर्दा गाउँका महिलाहरूको चाहिँ अपमान जस्तो भएको छ। गाउँका महिलाहरू त सती सावित्री हुन्, स्वस्थानी व्रत बस्छन्, जरा गाडेर घरमा बस्छन्, डोलीमा चढाएर लाने दुलहा आयो भने रुँदै रुँदै घर छोडेर हिँड्छन्। ती त कहाँ ती त बेचिनु त हुँदैन, बेचिँदैन पनि, ती चरित्रहीन पनि छैनन्। बरु घर छोडेर सहर पसिसकेकाहरू चाहिँ कुन चाहिँले मोटरसाइकलमा लोड गरेर कहाँ पुर्याउने हो टुङ्गो तिनको चाहिँ हुँदैन। त्यसैले उनले सहरका महिलाहरूलाई मात्रै ठिकठाक चरित्र यथावत कायम हुने र गाउँका महिलाहरूलाई चाहिँ नि राम्रो छैन, बेचिएका छन् भनेर एउटा अन्तर्राष्ट्रिय प्लेटफर्ममा, जापानको मिस इन्टरनेसनलको प्लेटफर्ममा जुन उनले भनेकी छिन्, पहिला उनलाई ब्युटी विथ ब्रेन भनेर मानिसहरूले प्रशंसा गरेका थिए। सम्भवतः उनको चाहिँ बिहे भएको हुनसक्छ भन्ने गाइँगुइँ चलेकोले मात्रै उनले मिस नेपालको ताज नपाएकी, मिस इन्टरनेसनलमा भिड्न पाएकी छन् सेकेन्ड हुँदा पनि। र अहिले उनले गाउँका चेलीबेटीको चाहिँ के अरे इज्जत नरहने खालको, गाउँका महिलाहरूको चाहिँ तिनकै फुली नाकको स्वाभिमानको फुली खस्ने खालको गरी जुन बोलेकी छिन्, त्यो चाहिँ अब खेदजनक, त्यो नराम्रो भएको छ। र खास गरी सामाजिक सञ्जालका सचेत एउटा तबकाले चाहिँ नि यो नानीले बढी बोलेकी छ, यो ब्युटी विथ ब्रेन भइन, यो ब्युटी विदाउट ब्रेन चाहिँ भई भनेर निराशा व्यक्त गरेका छन्। त्यसलाई चाहिँ यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँले आफ्नो फ्यानहरूलाई यसको चाहिँ नेपाल युट्युब च्यानल मार्फत केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न।
अब मेरा फ्यान फलोवर, मलाई माया गर्ने मुकुन्दे भनेर स्पेसल हेर्ने मान्छेहरूप्रति मेरो आग्रह यो छ कि सामाजिक सञ्जाल जहिले पनि भावुक भइरहेको छ, के अरे त उड्न खोज्दाखेरि साङ्लाहरू जहिले ठाडा खुट्टा लाएर उतार्नु परिरहेका छन्। जहिले पनि उनीहरूले भनेको भएको छैन, मैले भनेको बरु भइरहेछ। मैले अमेरिकी राष्ट्रपतिको चुनावमा पनि डोनाल्ड ट्रम्प भई भनेको थिएँ, यहाँका आन्तरिक चुनावमा पनि एमालेको चुनावमा माधव नेपालले पनि ओलीलाई अध्यक्ष बनाउँछन् भने, भ्रिकुटी मण्डलमा काङ्ग्रेसको केन्द्रीय चुनाव हुँदा पनि यसचोटि देउबाको पालो है, रामचन्द्र सिटौला जानी जानी मत बाँडेर देउबालाई जिताउँदैछन् भने, भारतको चुनावमा पनि मोदीको पालो छ, राहुल गान्धी हार्दैछन् मैले भने, अर्कोचोटि फेरि राहुल गान्धी आउँछन्। यसरी मैले चाहिँ सही भविष्यवाणी गरिरहेको छु। घडी कता घुम्दैछ, समाज कता जाँदैछ, मैले मूल्याङ्कन गरिरहेको छु। सामाजिक सञ्जालका भावुक मान्छेहरू चाहिँ त्यत्तिकै भावना बगेर मास प्रदर्शन व्यक्त गर्दै तराजु तराजु भनेर कराउने काम छैन। अर्कोचोटि हामी जस्तै मुकुन्दीहरूलाई चुनावसम्म ल्याउन, नतिजा पार्नका लागि, सही नतिजा निकाल्नको लागि मलाई खास तन मन धनले नैतिक समर्थनको कुनै काम छैन, जनताले हाट्ने बिना हिसाबका मतको पनि काम छैन, जता हाले पनि फरक पर्दैन, सेटिङ अनुसार रिजल्ट आउँछ। अर्कोचोटि चाहिँ तन मन धनले नैतिक आर्थिक भौतिक सबै सहयोग गरेर मलाई नेता बनाउनुपर्छ। म यो सबैलाई आग्रह गर्छु र तपाईँहरूले जुन बोल्ने मौका दिनुभयो कोचे मिडियामा, यसको लागि फेरि पनि मेरो धन्यवाद छ।
यस कोचे नेपाल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आज फेरि हामीले मुकुन्द घिमिरेजीलाई हाम्रो यस कोचे नेपाल युट्युब च्यानलमा बोलाएका छौँ। मुकुन्दजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, फेरि तपाईँहरूसँग बोल्न पाइयो।
मुकुन्दजी, आज त निकै हिरो बनेर आउनुभएको छ, ढाका टोपी लगाउनु भएको छ, कोट लगाउनु भएको छ, खास के होला त्यस्तो?
अनि हिउँदो लाग्यो, जाडो भयो, अब तिहारमा चेलीले लगाइदिएको टोपी कपाल काटेपछि लगाएको हो, शिरमा शोभा राम्रै भएको छ। अनि यही मिडियाहरूमा बोले बापत पुरस्कार स्वरूप ज्याकेट पनि आएको छ, त्यो पनि ढल्काइराखेको छु।
पक्कै पनि तपाईँलाई सबैजनाले माया पनि गर्नुहुन्छ, तपाईँ मिडियाहरूमा हिट पनि हुनुहुँदैछ। अहिले भर्खरै सामाजिक सञ्जालमा भाइरल भइरहेकी नीति शाह जापानमा मिस इन्टरनेसनलमा गएकी छिन्। उनले चाहिँ गाउँका महिलाहरूको विषयमा विभिन्न किसिमका कुराहरू बोलेको भनेर विवादमा पनि आएकी छिन्। यसको विषयमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि त्यो कुरा सुन्नमा आएको छ। मिस इन्टरनेसनल भन्ने प्रतियोगिता जापानमा भइरहेकोमा उनले अङ्ग्रेजीमा बोलेकी छिन् नेपाली महिलाको बारेमा। खास गरी सहरका अर्बन महिलाहरू चाहिँ शिक्षित पढेलेखेका अवसर प्राप्त हुने र गाउँका रुरल साइडका महिलाहरू चाहिँ अशिक्षित र उनीहरू बेचबिखन पर्ने, दुनियाँभरिका धेरै देशमा नेपाली युवा के अरे महिलाहरू चाहिँ बेचिने भनेकी छिन्। उनको भित्री नियत जे भए पनि महिला हिंसा अथवा महिलालाई न्याय चाहिन्छ, गाउँमा पनि त्यो पुग्नुपर्छ भन्ने आशय भए पनि उनको टङ स्लिप भएको अथवा किलकिली नभएको जात भनिन्छ, उनले त्यो बोलेकी छिन्। यसले गर्दा चाहिँ अहिले सामाजिक सञ्जालमा खास गरी गाउँबाट हुर्केका मान्छेहरू चाहिँ पीडित महसुस गरेका छन्। त्यसरी गाउँलाई अन्याय पर्ने गरी चाहिँ उनले बोल्नु हुन्थेन। उनी पनि अब यही सहरमै, यही रत्न पार्कमै जन्मेकी, यही ठमेलमै हुर्केकी होइनन्। उनी पनि दाङ जस्तो ठाउँबाट आएकी, अब मिस नेपालै झन्नै भएकी, लुक लाइक देखिएकी, तर उनको विवाहसम्म भएको हुनसक्छ भन्ने विवाद उठेको हुनाले मिस नेपालको ताज चाहिँ पाइनन्। फेरि पनि फर्स्ट रनर अप भएर उनी मिस इन्टरनेसनलमा नेपाली युवतीहरूको राम्रीहरूको नाक ढल्काउन पुगेकी छिन्, आफ्नो फुली टल्काउन। उनले आफ्नो फुली टल्काउँदै गर्दा गाउँका महिलाहरूको चाहिँ अपमान जस्तो भएको छ। गाउँका महिलाहरू त सती सावित्री हुन्, स्वस्थानी व्रत बस्छन्, जरा गाडेर घरमा बस्छन्, डोलीमा चढाएर लाने दुलहा आयो भने रुँदै रुँदै घर छोडेर हिँड्छन्। ती त कहाँ ती त बेचिनु त हुँदैन, बेचिँदैन पनि, ती चरित्रहीन पनि छैनन्। बरु घर छोडेर सहर पसिसकेकाहरू चाहिँ कुन चाहिँले मोटरसाइकलमा लोड गरेर कहाँ पुर्याउने हो टुङ्गो तिनको चाहिँ हुँदैन। त्यसैले उनले सहरका महिलाहरूलाई मात्रै ठिकठाक चरित्र यथावत कायम हुने र गाउँका महिलाहरूलाई चाहिँ नि राम्रो छैन, बेचिएका छन् भनेर एउटा अन्तर्राष्ट्रिय प्लेटफर्ममा, जापानको मिस इन्टरनेसनलको प्लेटफर्ममा जुन उनले भनेकी छिन्, पहिला उनलाई ब्युटी विथ ब्रेन भनेर मानिसहरूले प्रशंसा गरेका थिए। सम्भवतः उनको चाहिँ बिहे भएको हुनसक्छ भन्ने गाइँगुइँ चलेकोले मात्रै उनले मिस नेपालको ताज नपाएकी, मिस इन्टरनेसनलमा भिड्न पाएकी छन् सेकेन्ड हुँदा पनि। र अहिले उनले गाउँका चेलीबेटीको चाहिँ के अरे इज्जत नरहने खालको, गाउँका महिलाहरूको चाहिँ तिनकै फुली नाकको स्वाभिमानको फुली खस्ने खालको गरी जुन बोलेकी छिन्, त्यो चाहिँ अब खेदजनक, त्यो नराम्रो भएको छ। र खास गरी सामाजिक सञ्जालका सचेत एउटा तबकाले चाहिँ नि यो नानीले बढी बोलेकी छ, यो ब्युटी विथ ब्रेन भइन, यो ब्युटी विदाउट ब्रेन चाहिँ भई भनेर निराशा व्यक्त गरेका छन्। त्यसलाई चाहिँ यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँले आफ्नो फ्यानहरूलाई यस कोचे नेपाल युट्युब च्यानल मार्फत केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न।
अब मेरा फ्यान फलोवर, मलाई माया गर्ने मुकुन्दे भनेर स्पेसल हेर्ने मान्छेहरूप्रति मेरो आग्रह यो छ कि सामाजिक सञ्जाल जहिले पनि भावुक भइरहेको छ, के अरे त उड्न खोज्दाखेरि साङ्लाहरू जहिले ठाडा खुट्टा लाएर उतार्नु परिरहेका छन्। जहिले पनि उनीहरूले भनेको भएको छैन, मैले भनेको बरु भइरहेछ। मैले अमेरिकी राष्ट्रपतिको चुनावमा पनि डोनाल्ड ट्रम्प भई भनेको थिएँ, यहाँका आन्तरिक चुनावमा पनि एमालेको चुनावमा माधव नेपालले पनि ओलीलाई अध्यक्ष बनाउँछन् भने, भ्रिकुटी मण्डलमा काङ्ग्रेसको केन्द्रीय चुनाव हुँदा पनि यसचोटि देउबाको पालो है, रामचन्द्र सिटौला जानी जानी मत बाँडेर देउबालाई जिताउँदैछन् भने, भारतको चुनावमा पनि मोदीको पालो छ, राहुल गान्धी हार्दैछन् मैले भने, अर्कोचोटि फेरि राहुल गान्धी आउँछन्। यसरी मैले चाहिँ सही भविष्यवाणी गरिरहेको छु। घडी कता घुम्दैछ, समाज कता जाँदैछ मैले मूल्याङ्कन गरिरहेको छु। सामाजिक सञ्जालका भावुक मान्छेहरू चाहिँ त्यत्तिकै भावना बगेर मास प्रशासन व्यक्त गर्दै तराजु तराजु भनेर कराउने काम छैन। अर्कोचोटि हामी जस्तै मुकुन्देहरूलाई चुनावसम्म ल्याउन, नतिजा पार्नका लागि, सही नतिजा निकाल्नको लागि मलाई खास तन मन धनले, नैतिक समर्थनको कुनै काम छैन, जनताले हाट्ने बिना हिसाबका मतको पनि काम छैन, जता हाले पनि फरक पर्दैन, सेटिङ अनुसार रिजल्ट आउँछ। अर्कोचोटि चाहिँ तन मन धनले नैतिक, आर्थिक, भौतिक सबै सहयोग गरेर मलाई नेता बनाउनुपर्छ। म यो सबैलाई आग्रह गर्छु र तपाईँहरूले जुन बोल्ने मौका दिनुभयो कोचे मिडियामा, यसको लागि फेरि पनि मेरो धन्यवाद छ।